नमस्ते सम्पूर्ण साथीहरुमा, तपाईहरुलाई स्वागत छ यो मेरो भिडियोमा। आज भने हामी काठमाडौँदेखिको बीपी राजमार्ग हुँदै अनि हिलेदेखिको अक्करको बाटो तल्लो बाटो सङ्खुवासभा जाँदैछौँ। तपाईहरुलाई यो भिडियोमा स्वागत छ। फेरि पनि यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई माया गरिदिनु होला, like, comment, share and subscribe पनि गरिदिन नभुल्नुहोला। अब तपाई हामी सँगै काठमाडौँदेखिको खाँदबारीसम्म जानेछौँ है त। ल आउनुहोस्।
अब हामी भकुण्डे बेसी नजिकै रहेको एउटा रेस्टुरेन्टमा गएर खाजा खानेछौँ।
मोमो खाँदैछ है हेरेछ ठुलो भाइ यहाँ हेर, कान्छा हेर त। आमा कस्तो छ मोमो भन् केटा हो?
खाजामा हाम्रो यो रहेको छ, हेर्नुहोस् मोमो।
दामी रहेछ यार आज त।
कति कति रुपियाँ प्लेट अरे
100 रुपियाँ।
पैसा? ओहो लु फुल खानु पर्ने रहेछ नि त अनि। ओहो कस्तो राम्रो रहेछ सिस्टम त हौ। केटाहरू दुई दुई प्लेट मोमो भ्या अर्को प्लेटमा सुरु भएको छ नि त। हड्डी हड्डी नै हड्डिएको
यता त अनि भक्कु भइसक्यो नि।
हो। ओ हड्डी बङ बङ झर्दैछ। हड्डी यहाँ नि सर र पनि भोकले गर्दाखेरि केटाहरूले छोडेको छैन, प्लेटका प्लेट दाबिरहेछ।
लाइफमा पहिलोचोटि खुट्टाको मोमो खाइयो।
आम्मा पब्लिक त कति धेरै आउँदो रहेछ भाइ।
आम्मा कान्छा भाइ आज फेरि पुरा पुलिस ड्रेसमा के अरे चौकीबाट निस्केर आएको जस्तो छ त ड्रेस, के हो नि जेलर जस्तो। अँ होटल सही रहेछ। फोटो अरे आयो आयो उदित आयो उदित आयो उदित आयो उदित आयो। होइन रहेछ जगत केटाहरूसँग हामी होइन,
मलाई त जेलर जस्तै देख्यो यार भाइ।
यो चाहिँ जेलर है भर्खर निस्केर आएको होइन ठुलो भाइ।
भर्खर नयाँ
यो फेरि हाफ प्यान्टमै हिँड्दैछ क्या बाटोमा नि। आम्मा
जब जाडो हुन्छ त्यहाँबाट सुरु
लुम्बिनीमा बक्सरमै हिँड्ने मान्छे
केमा
लुम्बिनीमा बक्सरमै हिँड्ने मान्छे नि यो हाफ प्यान्ट त नर्मल हो नि।
भरे भरे पुलिसले भेट्यो भने भाइ तिमी त भर्खर पागल ठानाबाट आएको छ।
भाइ हामी सबैले चाहिँ खाजा नास्ता गरिसकियो। अब हामी फेरि बसमा चढेर खाँदबारीकै यात्रा तय गर्दैछौँ।
बर्दिवास हुँदै उता कोशी कट्ने छौँ आज राति हैन।
हाम्रो केटाहरू चाहिँ कोसी नजिकैको
कोशीको अलि पर आएर हामी त्यहाँनिर एउटा बाजेको पेडा भण्डार छ, त्यहाँ गएर हामीले पेडा खाने निर्णय गऱ्यौँ।
यो खोइ
पेडा खाने तयारीमा छौँ हामी। अनि त्यसमा अनि साथसाथै दुध चिया अत्यन्तै मिठो, बिहानी पख त्यो बेला सायद है, अति नै रमाइलो क्षण हाम्रो भाइ हामी।
खाऊ खाऊ ल केटा, अहिले छोडेर जान्छ गाडीले अनि थाहा पाउँछ नत्र।
अनि पेडा प्लस चिया खाएर हामी फेरि बसको यात्रामा लाग्नेछौँ। भोलि बिहान हामी अरुणको तिरैतिर हुँदै हामी सङ्खुवासभा पुग्नेछौँ है त। अब मर्निङ भइसकेको छ है। हामी अक्करको बाटो, यो एकदम पिच बाटो भइसकेको रहेछ। धेरै वर्ष पछाडिको यात्रा गर्दैछु अक्करको बाटो। अहिले एकदम पिच भएर चाहिँ अति राम्रो, ठुलो बस पनि जाने बाटो भइसकेको रहेछ। अति नै खुसी लागेको छ मलाई है। बिहानको यो यात्रामा हामी तुमलिङ पुग्ने, त्यस पछाडि हामी फेरि खाँदबारी पुग्ने है त।
साथीभाइहरूको अब सामान झार्ने यताउता गर्ने डिस्कस भइरहेछ क्यारे। यो गुड्का र यो खाना चाहिँ पानपराग खाना चाहिँ एकदम माहिर माहिर दाईहरू, हाम्रा स्टाफ दाईहरू, यहाँ बसको दाईहरू।
एकजनालाई पठाइदिनु नि, त्यो हाम्रो भाइले खुट्टा, भाइको खुट्टा फ्र्याक्चर छ, बस तिमी।
टार एयरपोर्ट एरिया यो चाहिँ जाइफलको बोट पनि रहेछ त्यो। अब चाहिँ हामी तुमलिङबाट चाहिँ केही छिनको यात्रा तय गरेर चाहिँ खाँदबारी पुग्नेछौँ।
हामी केही क्षणमा खाँदबारी पुगिसकेपछि मेरो भिडियो आजको लागि यति नै रहनेछ। नेक्स्ट भिडियोको लागि तपाईहरुले मलाई कुर्दै गर्नुहोला। यो घडी त मेरो बुढीको जस्तो छ त यार, कुन चाहिँ केटी परेछ यार। ओहो ठ्याक्कै छ त यार।